यहाँ हामीसँग 2075 सालको वर्कसिटको क्वेसन छ। यो क्वेसनमा चाहिँ तपाईलाई वर्कसिट प्लस क्यास फ्लो, एउटै क्वेसनमा तपाईलाई वर्कसिट पनि र क्यास फ्लो पनि सोधेको छ। तपाईलाई क्वेसनले के भनेको छ भन्दाखेरि तपाईलाई वर्कसिटबाट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट देखाउनु भनेको छ। अनि त्यसै गरी अर्को त्यही क्वेसनमा के भनेको छ भन्दा cash flow statement using direct method भनेको छ है। अब यो क्वेसनलाई हामी यहाँ सोल्युसन गर्छौँ। पहिलो काम के गर्नुहोस् भने त्यो क्वेसनलाई नै कपी गर्नुहोस् र कपी गर्दाखेरि वर्कसिटमा हामीले के गर्नुपर्छ भने नि एउटा कोलम हुन्छ अनएडजस्टेड ट्रायल ब्यालेन्स, अर्को कोलम हुन्छ एडजस्टमेन्ट, अर्को कोलम हुन्छ एडजस्टेड ट्रायल ब्यालेन्स। क्वेसनले दिएको एउटा ट्रायल ब्यालेन्स हुन्छ, क्वेसनले नै डेबिट क्रेडिट भनेर ट्रायल ब्यालेन्स दिएको हुन्छ। क्वेसनले दिएको ट्रायल ब्यालेन्सलाई हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ र यहाँ राख्न सक्छौँ। अनि हामीले के गर्नुपर्छ, एडजस्टमेन्ट गर्नुपर्छ, केही कुरा सच्याउनुपर्छ, जोड्नुपर्ने घटाउनु पर्ने कुरा के के छ त्यो हिसाब गर्नुपर्छ। अनि त्यस पछाडि अर्को के गर्नुहोस् भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनुहोस् र एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ अनएडजस्टेडलाई नै एडजस्टेड बनाउने हो। अनि जब तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनुहुन्छ अनि त्यसपछि तपाईँले भाग लाउनुहोस्, इन्कम स्टेटमा जान्छ कि ब्यालेन्स सिटमा जान्छ। र यो गर्नुभन्दा अगाडि पहिला हामी के कन्सेप्चुअल कुराहरू बुझौँ है। यो त क्वेसन हो, क्वेसन सार्ने काम हो। अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको क्वेसनै सार्ने हो कि हुबहु क्वेसनै सार्नुहोस्। डेटमा दिएको कुरा डेटमा राख्नुहोस्, क्रेडिटमा दिएको कुरा क्रेडिटमा राख्नुहोस्। नर्मल्ली के हुन्छ भने एसेट्समा जाने आइटम डेबिटमा दिएको हुन्छ, लाइबिलिटीमा जाने आइटम क्रेडिटमा दिएको हुन्छ, खर्च जति एक्सपेन्सेस जति सबै डेबिटमा हुन्छ, इन्कम जति आम्दानी जति सबै तपाईँको कहाँ हुन्छ, क्रेडिट साइडमा हुन्छ। यसरी तपाईँको डेबिट र क्रेडिट दिएको हुन्छ है। यो क्वेसनले दिएको कुरा। अनि यो पार्टसम्म तपाईँको यो हेर्नुहोस् 10% डिभेन्चरसम्म यो क्वेसनले दिएको कुरा हो। यो 2075 को क्वेसन हो। तपाईँले आफूसँग भएको ओल्ड is gold अथवा क्वेसन ब्याङ्क छ भने त्यहाँ पनि कन्सल्ट गर्न सक्नुहुन्छ। It will be better यदि तपाईँले त्यो क्वेसन त्यहाँ हेरेर यहाँ सोल्युसन हेर्नुहुन्छ भने तपाईँलाई धेरै इफेक्टिभ हुन्छ, धेरै सजिलो हुन्छ है। त्यही भएर क्वेसन पनि एकचोटि हेरिदिनु भने बेटर हुन्छ। तर खेर क्वेसन भनेकै तपाईँको यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा चढाउने हो, जुन हामीले चढाइसकेका छौँ है। यहाँबाट पनि क्वेसन बुझ्न सक्नुहुन्छ। अनि तपाईँको एडिसनल इन्फर्मेसनमा के भनेको छ भन्दाखेरि एउटा क्लोजिङ स्टक दिएको छ, एउटा प्रिपेड रेन्ट दिएको छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर दिएको छ, डिप्रिसिएसन अन फर्निचर दिएको छ, अनि तपाईँको एप्रिसिएसन अन मेसिनरी दिएको छ। अब यो वर्कसिट गर्दाखेरि पहिला सुरु बुझ्नुहोस् कि केले जोड्छ केले घटाउँछ, केले जोड्छ र केले घटाउँछ। जस्तो जोड्ने कुरा भनेको डिप्रिसिएसन छ भने डिप्रिसिएसनले घटाउँछ, त्यसै गरी एप्रिसिएसन छ भने एप्रिसिएसनले जोड्छ। यानि कि फर इक्जाम्पल आज एउटा मेसिन, एउटा मोबाइल किनेँ मैले 20,000मा, अब त्यो मोबाइल मैले एक वर्ष चलाइसके पछाडि त्यसको भ्यालु 20,000 त रहन नि, त्यसको भ्यालु पक्कै पनि घट्छ, 20,000बाट घट्छ। भनेपछि जस्तो 20,000को मोबाइल 12,000मा घट्यो, त्यसको भ्यालु 12,000मा आइपुग्यो भनेपछि 20,000को 12,000मा घट्दैछ भने त्यो बिचमा 8,000ले घट्यो नि, 12,000मा पुग्दैछ भने चाहिँ 8,000 घट्यो। 8,000 भनेको हाम्रो लागि के हो, डिप्रिसिएसन, यानि कि डिप्रिसिएसनले घटाउँछ। त्यसै गरी एप्रिसिएसनले जोड्छ कि जस्तो 2 लाखमा किनेको जग्गा 3 लाख पुग्यो भनेपछि त्यो 1 लाखले बढेको छ नि, त्यो बढेको एमाउन्टलाई हामी के भन्छौँ, एप्रिसिएसन। डिप्रिसिएसनले घटाउँछ, एप्रिसिएसनले जोड्छ। बुझ्नुहोस् है, डिप्रिसिएसनले घटायो, एप्रिसिएसनले जोड्यो। त्यसै गरी प्रिपेड छ भने प्रिपेडले घटाउँछ, प्रिपेडले घटाउँछ। जस्तो भाडा पहिल्यै तिरिसकेको छ क्या, पहिल्यै तिरिसकेको छ भने अर्कोचोटि तिर्दाखेरि तपाईँले कम तिर्नुहुन्छ नि, यानि कि प्रिपेडले के गर्दो रहेछ, घटाउँछ। त्यसै गरी आउटस्ट्यान्डिङ छ भने आउटस्ट्यान्डिङले के गर्छ, जोड्छ। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी छ, तिर्न बाँकी छ भने चाहिँ जोड्छ है। प्रिपेडले घटाउँछ, आउटस्ट्यान्डिङले जोड्छ। यो तपाईँले काहीँ नोट गरेर पनि राख्न सक्नुहुन्छ। डिप्रिसिएसनले घटाउँछ, एप्रिसिएसनले जोड्छ, प्रिपेडले घटाउँछ, आउटस्ट्यान्डिङले जोड्छ। अनि आउटस्ट्यान्डिङलाई अरू के के भन्न सकिन्छ भन्दा पेबल भन्न सकिन्छ, स्टिल टु बी पेड भन्छ हैन, यी कुराहरू पनि भन्न सक्छ। अनि अर्को एउटा बुझ्नुहोस्, ब्याड डेप्ट छ भने ब्याड डेप्टले डेप्टर्सलाई घटाउँछ। ब्याड डेप्टले के गर्छ, डेप्टर्सलाई घटाउँछ। ल, यति कुरा बुझ्नुहोस्। हाम्रो यो क्वेसन हो, क्वेसनले दिएको ट्रायल ब्यालेन्स तपाईँले अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर सार्नु, डेबिटको डेबिट क्रेडिटको क्रेडिटमा सार्नुहोस्। अनि यो टोटल पनि दिएको छ 21 लाख 21 लाख टोटल क्वेसनले नै दिएको छ है, यो क्वेसन नै सारेको। अनि तलपट्टि तपाईँलाई क्वेसनले एडिसनल इन्फर्मेसन भनेर दिएको छ, जसलाई चाहिँ तपाईँले एडजस्टमेन्ट भनेर राख्नु। जस्तो यहाँ हाम्रो दिएको छ cash, furniture, land, investment, account receivable, purchase, salaries, rent, interest, discount, equity share capital, account payable, dividend receipt, sales revenue, अनि तपाईँको दिएको छ 10% डिभेन्चर हैन। यो तपाईँको ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसन भयो। अनि एडिसनल इन्फर्मेसनमा तपाईँलाई दिएको छ क्लोजिङ स्टक। एउटा कुरा याद गर्नुहोस्, क्लोजिङ स्टक न कसैलाई जोड्छ न कसैलाई घटाउँछ है, एउटा कुरा माइन्डमा राखिदिनुहोस् है, यसरी बुझ्नुहोस्। क्लोजिङ स्टकले न कसैलाई जोड्छ न कसैलाई घटाउँछ। प्रिपेड रेन्ट छ भने के गर्छ, प्रिपेड रेन्टले यो माथि रेन्ट छैन, रेन्टलाई घटाउँछ के यहाँ हैन। अनि त्यसपछि अर्को के छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर, आउटस्ट्यान्डिङले जोड्छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेपछि इन्ट्रेस्ट अन डिभेन्चर छ हो, यसलाई जोड्छ।
अनि अर्को छ डिप्रिसिएसन अन फर्निचर, फर्निचरमा डिप्रिसिएसन यानि कि फर्निचरलाई घटाउँछ। अर्को छ appreciation on land and building भनेको ल्यान्ड एन्ड बिल्डिङ हेर्नुहोस् यहाँ 4,20,000 छ नि, यो ल्यान्ड एन्ड बिल्डिङलाई के गर्छ? एप्रिसिएसनले जोड्छ। हो, यो कुराहरू बुझ्नुहोस्। अब यस पछाडि हामी के गर्छौँ भने नि, यो पहिलो त सुरुमा त हाम्रो के छ भन्दा अनएडजस्टेड ट्रायल ब्यालेन्स, क्वेसनले दिएको ट्रायल ब्यालेन्स हो, बराबर छ। अब दोस्रो स्टेपमा हामी के गर्छौँ, जोड्ने कुरा भए डेबिटमा राख्छौँ, घटाउने कुरा भए क्रेडिटमा राख्छौँ। जस्तो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ भने यसले जोड्छ, प्रिपेड रेन्ट छ भने यसले के गर्छ? घटाउँछ। जोड्ने कुरालाई डेबिटमा राख्नुहोस्, घटाउने कुरालाई क्रेडिटमा राख्नुहोस् र यसरी चढाउँदाखेरि तपाईँको हामीले यो एडजस्टमेन्ट भन्ने पार्टलाई पनि सल्भ गर्न सक्छौँ है। ल, चढाउनुभन्दा पनि पहिला क्वेसन अलिकति हेरौँ। यहाँ क्वेसन हाम्रो के छ भने क्लोजिङ स्टक तपाईँलाई दिएको छ 1 लाख। क्लोजिङ स्टक तपाईँलाई क्वेसनले दिएको कति छ? 1 लाख। क्लोजिङ स्टक भनेर राख्नु हो। अब क्लोजिङ स्टकले न कसैलाई जोड्छ न कसैलाई घटाउँछ, त्यही भएर के गर्नुहोस् भने नि क्लोजिङ स्टक चाहिँ सिधा डेबिटमा पनि राख्नुहोस्, क्रेडिटमा पनि राख्नुहोस्। ल, यो याद गर्नुहोस्, क्लोजिङ स्टकले न कसैलाई जोड्छ न कसैलाई घटाउँछ, त्यही भएर एडजस्टमेन्टको डेबिटमा पनि राख्नुहोस्, क्रेडिटमा पनि राख्नुहोस्, एउटा मात्रै साइडमा होइन कि दुइटै साइडमा राखिदिनुहोस् है। अनि त्यसै गरी हाम्रो क्वेसनले अर्को के दिएको छ भने प्रिपेड रेन्ट भनेर 4,000 दिएको छ। प्रिपेड रेन्ट भनेर कति दिएको छ? 4,000। प्रिपेड रेन्टले रेन्टलाई घटाउँछ, कतिले घटाउँछ? 4,000। जोड्ने कुरा डेटमा राख्नुहोस्, घटाउने कुरा क्रेडिटमा राख्नुहोस् कि है। भनेपछि प्रिपेड रेन्ट 4,000 छ भनेपछि रेन्ट हेर्नुहोस् त्यहाँ 60,000 छ। प्रिपेडले घटाउँछ नि, यो डेबिटमा छ भने चाहिँ घटाउनु पर्छ भने तपाईँले कहाँ राख्नुहोस्? क्रेडिटमा राख्नुहोस् कि, किनभने प्रिपेडले घटाउँछ, घटाउने कुरालाई क्रेडिटमा राख्नुहोस्, जोड्ने कुरालाई डेबिटमा राख्नुहोस्। ठिक छ, 60,000मा 4,000 घटाउनु पर्यो। अब यो डेबिट र क्रेडिट छ नि, क्वेसनले दिएको अनएडजस्टेड ट्रायल ब्यालेन्स क्वेसनले दिएको त बराबर हुन्छ, तर एडजस्टमेन्ट त हामीले क्रेडिटमा मात्र राख्यो भने त बराबर हुँदैन। त्यही भएर के बुझ्नुहोस् भने घटाउने कुरालाई माथि क्रेडिटमा राख्नु भएको छ भने तल डेबिटमा राख्नुहोस्, माथि जोड्ने कुरालाई डेबिटमा राख्नु भएको छ भने तल केमा राख्नुहोस्? क्रेडिटमा राख्नुहोस्। जस्तो प्रिपेड रेन्टले रेन्टलाई घटाउँछ, घटाउँछ भने चाहिँ क्रेडिटमा राख्नुभयो। अब के गर्नुहोस् भने नि माथि क्रेडिटमा छ भने तल केमा राख्नुहोस्? डेबिटमा राख्नुहोस्। जस्तो यहाँ प्रिपेड रेन्ट भनेर हामीले ल्याएको छौँ, कति राख्नुहोस्? 4,000, ताकि अहिले डेबिट र क्रेडिट जोड्दाखेरि बराबर होस्। ठिक छ, प्रिपेड रेन्ट क्वेसनले 4,000 दिएको छ, माथि रेन्टमा घटाउनुहोस् र तल डेबिटमा राख्नुहोस्, माथि क्रेडिटमा तल डेबिटमा। त्यसै गरी यहाँ अर्को हामीलाई के भनेको छ भन्दाखेरि outstanding interest on debenture was rupees कति? 8,000। यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर चाहिँ 8,000 छ अरे। आउटस्ट्यान्डिङले के गर्छ? जोड्छ कि घटाउँछ? बुझ्नुहोस्, यसले जोड्छ। भनेपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर 8,000 छ भने चाहिँ यसले जोड्छ। जोड्ने कुरा हेर्नुहोस्, इन्ट्रेस्ट अन डिभेन्चरलाई जोड्छ, जोड्छ भने चाहिँ कहाँ राख्नुहोस्? डेबिटमा। ठिक छ, यो इन्ट्रेस्ट अन डिभेन्चरलाई आउटस्ट्यान्डिङ भनेको छ भने जोड्छ, जोड्छ भने डेबिटमा राख्नुहोस्। माथि डेबिटमा राख्नु भने तल केमा राख्ने? तल यो एडजस्टमेन्ट भन्ने हेडिङ बनाएको छौँ नि हामीले, यहाँ माथि डेबिटमा राख्ने तल कहाँ राख्ने? क्रेडिटमा। साइड चेन्ज गर्ने हो कि, भनेपछि 8,000 यता राख्नुहोस्। त्यसै गरी अर्को हामीलाई यहाँ के भनेको छ भन्दाखेरि क्वेसनले depreciate furniture by 10% and appreciate land and building by 5%। फर्निचरलाई चाहिँ डिप्रिसिएसन गर्नु रे 10% भनेको डिप्रिसिएसन अन फर्निचर 10%, 10%ले फर्निचरलाई घटाउनु भने हो क्या। भनेपछि फर्निचर हेर्नु कति छ? 2 लाख। 2 लाखमा 10% डिप्रिसिएसन, डिप्रिसिएसन भनेको भ्यालु घटाउनु भने हो। डिप्रिसिएसनले घटाउँछ, घटाउँछ भने क्रेडिट हो, जोड्छ भने डेबिट हो। अब यहाँ क्वेसनले के भन्यो भने फर्निचरलाई चाहिँ 10%ले डिप्रिसिएट गर्नु, यानि कि फर्निचर हेर्नुहोस् त 2 लाख छ, 2 लाखलाई 10%ले घटाउनु भने हो क्या। 2 लाखको 10% भनेको कति? 20,000 हुन्छ है। घटाउने कुरा हो, क्रेडिटमा राख्यौँ। माथि क्रेडिटमा राख्यो भने तल फेरि केमा राख्ने? डेबिटमा राख्ने भयो। त्यसै गरी अर्को यही क्वेसनमा के भनेको छ भन्दाखेरि appreciation on land and building by 5% भनेको छ है। यो appreciation on land and building 5%ले चाहिँ ल्यान्ड एन्ड बिल्डिङलाई एप्रिसिएट गर्नु, बढाउनु भनेको हो क्या। जग्गाको भाउ बढ्यो अरे कतिले? 5%। भनेपछि ल्यान्ड एन्ड बिल्डिङ हेर्नुहोस् 4,20,000 छ, 4,20,000को 5%ले बढाउनु भनेको है। यो 4,20,000को 5% भनेको 42, 42को आदि भनेको 21,000 हुन्छ ल। यो चाहिँ डेबिटमा, किन डेबिटमा? एप्रिसिएसनले जोड्छ नि त, जोड्छ भने चाहिँ डेबिटमा आयो। अब माथि डेबिटमा भए तल केमा आउँछ? क्रेडिटमा। र अब यसलाई पनि के गर्नुहोस्? टोटल गर्नुहोस्। 20,000 प्लस 4,000 प्लस 1 लाख प्लस 8,000 र 21,000 भनेको 29,000।
भनेको तपाईँको आयो 1,53,000। यो पनि कति आउँछ? 1,53,000। यो डेबिट क्रेडिट बराबर आउँछ। किन बराबर आउँछ भने नि हामीले नै चढाउँदाखेरि दुवै साइडमा चढाएको छौँ कि डेबिटमा मात्रै होइन कि क्रेडिटमा पनि चढाएको छौँ। फेरि म एकचोटि रिभाइज गरिदिन्छु। यो अनएडजस्टेड ट्रायल ब्यालेन्स क्वेसनले दिएको हो, 21 लाख 21 लाख बराबर छ। अब दुई नम्बरमा अथवा सेकेन्ड कोलममा हाम्रो के छ भने एडजस्टमेन्ट छ। एडजस्टमेन्टको लागि तपाईँले बुझ्नुपर्छ जोड्छ कि घटाउँछ। जोड्ने कुरा भए माथि डेबिट, अनि माथि डेबिट राखेपछि तल क्रेडिटमा राख्नु पर्यो। घटाउने कुरा भए माथि क्रेडिट, अनि माथि क्रेडिटमा छ भने तल के गर्ने? डेबिट। अनि रह्यो क्लोजिङ स्टक। क्लोजिङ स्टकले न कसैलाई जोड्छ न कसैलाई घटाउँछ। यो चाहिँ दुवै साइडमा राखिदिनु है, डेबिटमा पनि राखिदिनु, क्रेडिटमा पनि राखिदिनु। हाम्रो यहाँ गर्ने मेथड फेरि फरक पनि छ है। यहाँ तपाईँले क्लोजिङ स्टकको माध्यमबाट यही वर्कसिटमै कस्ट अफ गुड्स सोल्ड निकाल्ने अर्को एउटा टेक्निक पनि छ। म त्यो टेक्निक होइन कि म सिम्पल टेक्निकबाट जाँदैछु है, तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। अब क्लोजिङ स्टकलाई चाहिँ डेबिट र क्रेडिटमा राख्नुपर्ने रहेछ, घटाउने कुरा माथि क्रेडिटमा छ भने तल डेबिटमा राख्नुपर्ने रहेछ, जोड्ने कुरा माथि डेबिटमा छ भने तल के गर्नुपर्छ? क्रेडिटमा राख्नुपर्छ। यसो गर्दा डेबिट र क्रेडिट बराबर हुन्छ र 1,53,000 हाम्रो यो आयो। अब हामी के गर्छौँ? एडजस्टेड ट्रायल ब्यालेन्समा जान्छौँ। अब एडजस्टेड ट्रायल ब्यालेन्स भनेको चाहिँ यो क्वेसनले दिएको अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई एडजस्टेड बनाउने हो क्या, यानि कि यो एडजस्टमेन्ट जोड्ने कुरा जोड्ने, घटाउने कुरा घटाउने, जोड्ने कुरालाई जोड्ने, घटाउने कुरालाई घटाउने, जुन कुरामा एडजस्टमेन्ट गरेको छैन त्यसलाई हुबहु सार्ने, यति काम गर्नुपर्छ है। जोड्ने कुरालाई जोड्नुहोस्, डेबिटमा भएको कुरा जोड्नुहोस्, क्रेडिटमा भएको कुरा घटाउनुहोस्, अनि जसमा एडजस्टमेन्टै गरेको छैन त्यसलाई हुबहु सारिदिनुहोस्। जस्तो हेर्नु, क्यास एट ब्याङ्क कति छ? 1 लाख, डेबिटमा छ, एडजस्टमेन्ट गरियो त गरिएन भनेपछि अनएडजस्टेडमा 1 लाख छ भनेपछि एडजस्टेडमा पनि कति भयो? 1 लाख डेबिटमा। अनि त्यसै गरी फर्निचर छ 2 लाख, फर्निचरमा त हामीले डिप्रिसिएसन काट्यो हो नि, 10% डिप्रिसिएसन भनेको छ, भनेपछि घटाउनु पर्ने कुरालाई हामीले क्रेडिटमा राखेको हो नि, त्यही भएर 2 लाखमा 20,000 घटाउनुहोस् कति हुन्छ? 1,80,000। डेबिटको जोड्ने, क्रेडिटको घटाउने के। ल्यान्ड एन्ड बिल्डिङमा एप्रिसिएसन भनेको थियो, एप्रिसिएसनले त भाउ बढ्यो, 4,20,000मा 21,000 जोड्नु कति हुन्छ? 4,41,000। अब त्यसै गरी इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्टमा हामीले केही एडजस्टमेन्ट गरेकै छैनौँ, यो 6 लाख रुपियाँ छ भने 6 लाख रुपियाँ डेबिटमै राखिदिनुहोस्। एकाउन्ट रिसिभेबलमा हामीले केही गरेका छैनौँ, यो पनि राखिदिनुहोस् 2 लाख। पर्चेजलाई पनि केही गरेको छैन, राखिदिनुहोस् कति? 4 लाख। स्यालेरिजलाई पनि केही गरेको छैन, 1 lakh. Rent rates and insurance हो, यसमा चाहिँ हेर्नु प्रिपेड रेन्ट थियो नि, प्रिपेडले त घटाउँछ, घटाउँछ भने चाहिँ हामीले क्रेडिटमा राखेको थियो। 60,000मा 4,000 घटेपछि कति हुन्छ त? 56,000। त्यसै गरी interest on debenture, interest on डिभेन्चरमा चाहिँ आउटस्ट्यान्डिङ भनेको थियो, आउटस्ट्यान्डिङले जोड्छ, जोड्छ भने चाहिँ हामीले कहाँ राखेको थियौँ? डेबिटमा राखेको थियौँ। भनेपछि 12,000मा 8,000 जोड्नुहोस् कति भयो? 20,000। यही अनएडजस्टेडलाई नै हामी एडजस्टेड बनाइरहेको छौँ, जोड्ने कुरा भए जोड्ने, घटाउने कुरा भए घटाउने, बाँकीलाई जस्ता तस्तै। अनि अर्को हेर्नुहोस् डिस्काउन्ट, डिस्काउन्ट चाहिँ डेबिटमा पनि छ क्रेडिटमा पनि छ। हेर्नुहोस् है, 8,000 र 5,000 दुइटै त्यही अनुसार राख्नु, डेबिटको डेबिटमै राख्नुहोस्, क्रेडिटको क्रेडिटमै राख्नुहोस्। अब यसको अर्थ मिनिङ चाहिँ बुझौँ है, डेबिटमा दिएको डिस्काउन्टले के बुझाउँछ, क्रेडिटमा दिएको डिस्काउन्टले के बुझाउँछ। डेबिट भनेको खर्चको साइड हो, यानि कि डेबिटमा दिएको डिस्काउन्ट चाहिँ हामीले अरूलाई डिस्काउन्ट दिएको, क्रेडिटमा दिएको डिस्काउन्टले चाहिँ के बुझाउँछ, हामीले डिस्काउन्ट पाएको, यो डिस्काउन्ट एलाउड हो, डिस्काउन्ट दिएको हो। डेबिटमा भनेको खर्च हो, क्रेडिटमा भनेको आम्दानी हो, यानि कि हामीले डिस्काउन्ट पाएको चाहिँ 5,000 रहेछ, हामीले डिस्काउन्ट दिएको चाहिँ कति रहेछ, 8,000 रहेछ है। यो कुरा चाहिँ अहिले तपाईँले क्यास फ्लो गर्दाखेरि राम्रोसँग गर्नुपर्छ। अनि अर्को इक्विटी सेयर क्यापिटल केही गर्नु भएको छैन, 10 लाख क्रेडिटमा छ। एकाउन्ट पेबल केही गर्नु भएको छैन, 75,000। डिभिडेन्ड रिसिप्ट 20,000। त्यस पछाडि सेल्स छ 8 लाख, क्रेडिटमा छ, क्रेडिटमा राख्ने हो। 10% डिभेन्चर छ 2 लाख छ, बाँकी जस्ताको तस्तै सार्नुहोस्, डेबिटको डेबिट, क्रेडिटको क्रेडिट। यति त गऱ्यौँ। अब यति गरिसके पछाडि एउटा स्टेप छ, के गर्नुपर्छ भने नि तपाईँले जुन हामीले माथि डेबिटमा जोड्ने कुरा डेबिटमा छ भने तल क्रेडिटमा राखेको थियौँ, माथि घटाउने कुरा क्रेडिट छ भने तल डेबिटमा राखेको थियौँ, अनि रह्यो क्लोजिङ स्टक दुईतिर राखेको थियौँ नि। यो तलको पार्ट क्या, यो पार्ट, यो एडजस्टमेन्टको पार्ट, यो तलको पार्टलाई कपी पेस्ट गर्नुहोस्, ठ्याक्कै हुबहु copy and paste, control C control V है। यानि कि यो 1 लाख 1 लाख डेबिट डेबिटमा छ नि, यसलाई पनि त्यस्तै बनाउनुहोस्, 1 लाख 1 लाख, 4,000 डेबिटमा छ डेबिटमै राख्नुहोस्, 8,000 क्रेडिटमा छ 8,000 क्रेडिटमै राख्नुहोस्, 20,000 डेबिटमा छ 20,000 डेबिटमै राख्नुहोस्, 21,000 क्रेडिटमा छ 21,000 क्रेडिटमै राख्नुहोस्, ठिक छ। ल यो हुबहु कपी पेस्ट, यो पार्ट जस्तो छ यसलाई पनि त्यस्तै बनाउनुहोस्। यो तल एडजस्टमेन्टको जुन पार्ट एमाउन्ट छ यो एमाउन्टलाई कपी पेस्ट गरिदिनुहोस्, हुबहु जस्ताको तस्तै राखिदिनुहोस्।
ठिक छ। अब यस पछाडि हामी के गर्छौँ, टोटल गर्छौँ र टोटल गर्दाखेरि हाम्रो इक्वल आउनै पर्छ। यदि इक्वल आएन भने हामीले यहाँ बिचमा क्यालकुलेसन गर्दा केही मिस्टेक गरेछौँ भने बुझ्नु पऱ्यो है। यो एडजस्टेड ट्रायल ब्यालेन्ससम्म तपाईँको डेबिट र क्रेडिट के हुनुपर्छ, इक्वल आउनै पर्छ है। ल, यहाँ हिसाब गरौँ हामी। 5000 डिस्काउन्ट प्लस 10 लाख सेयर क्यापिटल छ प्लस 75,000 प्लस 20,000 प्लस 8 लाख प्लस 2 लाख प्लस 1,08,000 प्लस तलको छ 21,000 गर्दा हाम्रो आयो 2229000। यो पनि आफै बराबर आउनै पर्छ है, नत्र हामीले क्यालकुलेसन कहीँ बिगारेछौँ भने बुझ्नुपर्छ। 1 लाख प्लस 1,80,000 प्लस 4,41,000 प्लस 6 लाख प्लस 2 लाख 4 लाख 6 लाख 6 लाख प्लस 1 लाख 7 लाख 7 लाख अनि 56,000 प्लस 28,000 प्लस 1,04,000 प्लस 20,000। ल, यो पनि आयो हाम्रो कति 2229000। ल, डेबिट र क्रेडिट हाम्रो के आयो, बराबर आयो। यहाँसम्म के गर्यो म फेरि भन्छु, हामीले पाँचवटा काम गरिसक्यौँ। पहिलो काम भनेको टु कपी the question, क्वेसनलाई सार्यौँ, ठिक छ। दुई नम्बरमा हामीले के गर्यौँ भने नि जोड्ने कुरा हो कि घटाउने कुरा, जोड्नेमा के के पर्छन्, एप्रिसिएसन, आउटस्ट्यान्डिङ यस्ता कुरा पर्छन्। घटाउनेमा के के पर्छन्, प्रिपेड पर्छ हैन, यस्ता कुराहरू चाहिँ हाम्रो प्रिपेडमा अथवा डिप्रिसिएसन पर्छ, यी कुराले चाहिँ घटाउँछ। जोड्ने कुरा भए डेबिटमा राख्नुहोस्, घटाउने कुरा भए क्रेडिटमा राख्नुहोस्। दुई नम्बरमा हामीले यो काम गर्यौँ। तिन नम्बरमा के गर्यो भने नि माथि डेबिटमा चढाएको छ भने तल क्रेडिटमा चढाउने, जस्तै हेर्नुहोस् त 21,000 माथि चढाएको छ भने तल 21,000 छ, यहाँ 20,000 माथि क्रेडिटमा छ भने तल 20,000 कहाँ छ, डेबिटमा छ, यानि कि साइड चेन्ज गर्नु पर्दो रहेछ है। अनि रह्यो क्लोजिङ स्टक, क्लोजिङ स्टक चाहिँ न कसैलाई जोड्छ न कसैलाई घटाउँछ, त्यही तलै डेबिटमा पनि राख्नुहोस् क्रेडिटमा पनि राख्नुहोस्। यो काम भनेको हामीले 3 नम्बरमा काम गऱ्यौँ। 4 नम्बरमा हामीले के गर्यौँ भने नि जोड्ने कुरालाई जोडेर राखौँ, घटाउने कुरालाई घटाएर राखौँ। जस्तो ल्यान्ड एन्ड बिल्डिङ हेर्नुहोस् त 4,20,000 छ, 21,000 जोड्यौँ, यानि कि कति भयो 4,41,000 भयो। अनि त्यसै गरी फर्निचर कति 2 लाख छ, 20,000 डिप्रिसिएसन घटाउने कुरा हो नि, घटाएर राख्यौँ 1,80,000, अनि बाँकीलाई जस्ताको तस्तै राख्यौँ नि, यानि कि जोड्ने कुरालाई जोड्यौँ, घटाउने कुरालाई घटायौँ, बाँकी जसमा एडजस्टमेन्टै गरेको छैन त्यसलाई चाहिँ हुबहु सार्यौँ। भनेपछि यो कामलाई मैले 4 नम्बरको काम भने। फिफ्थ स्टेपमा मैले के गरेँ भने नि जुन यो अघि 3 नम्बरमा हामीले जे काम गरेको थियौँ, माथि डेबिटको क्रेडिट, क्रेडिटको डेबिट अनि क्लोजिङ स्टकलाई दुईतिर राखेको थियौँ नि, हो यो पार्टलाई हुबहु कपी पेस्ट गरिदिनुहोस् क्या, यहाँ यसलाई जस्तो छ त्यस्तै सारिदिनुहोस्, डेबिटको डेबिट क्रेडिटको क्रेडिट, यो पार्ट सेम हो है, कपी पेस्ट गरेर सम्झिनुहोस्, ठिक छ। ल, यो काम भनेको मैले 5 नम्बरको काम भने। ल, अहिलेसम्म हामीले यति काम गऱ्यौँ। अब यस पछाडिको काम भनेको एकदम इम्पोर्टेन्ट काम छ है। अबको काम भनेको चाहिँ तपाईँले यो एडजस्टेड ट्रायल ब्यालेन्स त बन्यो, एडजस्टेड ट्रायल ब्यालेन्सलाई चाहिँ अब तपाईँले भाग लाउनुपर्छ कि इन्कम स्टेटमेन्टमा जान्छ कि त ब्यालेन्स सिट। ब्यालेन्स सिटको डेबिटको अर्थ यो भनेको एसेट्स हो, ब्यालेन्स सिटको क्रेडिट भनेको हामीलाई के हो, लायबिलिटिज हो। अनि इन्कम स्टेटमेन्ट डेबिट क्रेडिट अब के के जान्छ, कसरी जान्छ, कसरी छुट्याउने भन्दा नि ब्यालेन्स सिटमा तपाईँले अलिकति ब्यालेन्स सिटको कन्सेप्ट पनि चाहिन्छ। एसेट्स भनेको सम्पत्तिहरू, फिक्स्ड एसेट्स, करेन्ट एसेट्स, ती कुराहरू, लायबिलिटिज दायित्वहरू, त्यो कुराहरू छ भने ब्यालेन्स सिटमा चढाउनु पर्यो। इन्कम स्टेटमेन्ट भनेको चाहिँ आम्दानी खर्चको विवरणहरू हुन्छ है, हाम्रो कहाँ कहाँबाट आम्दानी भयो, कहाँ कहाँ खर्च भयो, के भयो, हो त्यो कुराहरू चाहिँ तपाईँको कहाँ आउँछ, इन्कम स्टेटमेन्टमा आउँछ। नर्मली म त अलिकति ओभरअल कन्सेप्ट दिन्छु। एसेट्सलाई र लायबिलिटिजलाई ब्यालेन्स सिटमा चढाउनुहोस्, अनि त्यस पछाडि तपाईँको खर्च आम्दानीहरूलाई कहाँ चढाउनुहोस्, इन्कम स्टेटमेन्टमा चढाउनुहोस्। जस्तो रेन्ट भन्यो है, रेन्ट भन्यो भने तपाईँको खर्च हो, रेन्ट भन्यो भने तपाईँले इन्कम स्टेटमेन्टमा चढाउने, यसलाई कहाँ चढाउनुहोस्, इन्कम स्टेटमेन्ट। तर प्रिपेड रेन्ट भन्छ भने नि याद गर्नुहोस्, प्रिपेड रेन्ट भन्छ भने चाहिँ तपाईँको एसेट्स हुन्छ, सम्पत्ति हुन्छ, तपाईँले भाडा तिर्ने बेला भएको छैन, पहिले तिर्दिनु भने त त्यो सम्पत्ति हो नि, यानि कि रेन्ट भन्छ भने इन्कम स्टेटमेन्टमा गयो, प्रिपेड रेन्ट, आउटस्ट्यान्डिङ रेन्ट हो यस्तो भन्छ भने चाहिँ यिनीहरू चाहिँ तपाईँको कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। रेन्ट मात्रै भन्यो इन्कम स्टेटमेन्ट, तर प्रिपेड रेन्ट, आउटस्ट्यान्डिङ रेन्ट भन्छ नि तपाईँको कहाँ जान्छ? ब्यालेन्स सिट है। त्यसै गरी फर्निचर भन्यो ल, फर्निचर भनेको त सम्पत्ति हो नि, यो ब्यालेन्स सिटमा जान्छ। तर यदि डिप्रिसिएसन अन फर्निचर, डिप्रिसिएसन भन्छ भने डिप्रिसिएसन चाहिँ तपाईँको खर्च हो क्या, त्यही भएर यो कहाँ जान्छ तपाईँको इन्कम स्टेटमेन्ट। फर्निचर बन्यो नि ब्यालेन्स सिट, तर ब्यालेन्स अनि डिप्रिसिएसन अन फर्निचर भन्छ भने चाहिँ के हो त्यो तपाईँको इन्कम स्टेटमेन्ट। त्यसै गरी अर्को के बुझ्नुहोस् भने नि डिभेन्चर, ऋणपत्र। डिभेन्चर भन्यो भने तपाईँको के हो, यो लाइबिलिटिजमा जान्छ, ब्यालेन्स सिटमा जान्छ हैन। तर डिभेन्चरमा लाग्ने ब्याज हुन्छ नि, interest on debenture, interest on debenture, interest on debenture चाहिँ फेरि तपाईँको के हो, इन्कम स्टेटमेन्टमा जाने कुरा हो। डिभेन्चर चाहिँ तपाईँको लाइबिलिटिज हो, इन्ट्रेस्ट चाहिँ तपाईँको के हो, इन्कम स्टेटमेन्ट। यति कुरा बुझ्नुहोस् है। यानि कि रेन्ट भन्छ भने इन्कम स्टेटमेन्ट, प्रिपेड रेन्ट भन्छ भने तपाईँको के हो त्यो ब्यालेन्स सिटमा जाने कुरा हो। त्यसै गरी आउटस्ट्यान्डिङ रेन्ट भन्छ भने त्यो पनि कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। त्यसै गरी फर्निचर, ल्यान्ड एन्ड बिल्डिङ होइन, प्लान्ट एन्ड मेसिनरी, यिनीहरू तपाईँको एसेट्स ब्यालेन्स सिटमा जान्छ। यिनीहरूमा चार्ज हुने डिप्रिसिएसन, एप्रिसिएसन, यिनीहरू चाहिँ के हो, इन्कम स्टेटमेन्ट। त्यही भएर यदि आउटस्ट्यान्डिङ प्रिपेड भन्छ भने त्यो चाहिँ हाम्रो डाइरेक्टली केमा जान्छ, ब्यालेन्स सिटमा जान्छ है। यति कुरा बुझ्नुहोस् ल। अब भाग लगाउँ है। अब एडजस्टेड ट्रायल ब्यालेन्सलाई भाग लगाउने हो कि त इन्कममा जान्छ कि त ब्यालेन्स सिटमा जान्छ। पहिला सुरु हेर्नुहोस् क्यास एट ब्याङ्क, हाम्रो ब्याङ्कमा नगद छ यानि कि ब्याङ्क ब्यालेन्स छ भनौँ न, यो भनेको त सम्पत्ति हो नि, यानि कि कति छ, 1 लाख रुपियाँ छ हो। यो कहाँ गयो, इन्कममा गएन कि यो कहाँ गयो, ब्यालेन्स सिटमा गयो। कति, 1 लाख। डेबिटमा छ, डेबिटमै चढाउनुहोस्, ठिक छ। यो भाग लाग्यो। दुई नम्बरमा हेर्नुहोस् फर्निचर, फर्निचर 2 लाख थियो, 2 लाखमा 20,000 डिप्रिसिएसन काट्यौँ, कति छ, 1,80,000। फर्निचर भनेको सम्पत्ति हो नि, यानि कि 1,80,000 तपाईँको एसेट्समा गयो। ल्यान्ड एन्ड बिल्डिङ पनि तपाईँको सम्पत्ति हो। तपाईँले अनएडजस्टेड हेर्ने होइन है, तपाईँले हेर्ने के हो, एडजस्टेडलाई हेर्ने हो। यो भाग लाउँदाखेरि इन्कम र ब्यालेन्स सिटमा भाग लाउँदाखेरि तपाईँले हेर्ने के हो, एडजस्टेड हेर्ने हो। भनेपछि यो कति छ, 4,41,000। अर्को इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको लगानी गर्नु भएको छ, यो पनि तपाईँको के हो, सम्पत्ति नै हो। एकाउन्ट रिसिभेबल, लिन बाँकी पैसा, लिन बाँकी पैसा पनि तपाईँको के हो, ब्यालेन्स सिटमै जान्छ। डेप्टर्स भने जस्तो हो, तिर्न बाँकी लाइबिलिटिज हुन्छ, लिन बाँकी तपाईँको एसेट्स हुन्छ है। ल भनेको यो पनि तपाईँको कहाँ गयो, ब्यालेन्स सिटमै गयो। पर्चेज, पर्चेज भनेको चाहिँ तपाईँको आम्दानी खर्चको कुरा हो क्या, यो चाहिँ तपाईँको कहाँ जान्छ, इन्कम स्टेटमेन्ट, यानि कि यो न एसेट्स हो न लाइबिलिटिज हो। पर्चेज भनेको तपाईँको कहाँ जान्छ, इन्कम स्टेटमेन्ट। पर्चेज कति छ हेर्नुहोस्, 4 लाख छ, डेबिटमा छ, यानि कि इन्कम स्टेटमेन्टको डेबिटमा चढाउनु, कि यहाँ जान्छ कि यहाँ जान्छ कि। अनि त्यसै गरी अर्को स्यालेरिज, स्यालेरिज मात्रै भन्छ भने यो तपाईँको के हो, खर्च हो, आफ्नो स्टाफलाई स्यालेरी दिनुभयो खर्च। त्यही तर यदि आउटस्ट्यान्डिङ स्यालेरी, प्रिपेड स्यालेरी भने भए चाहिँ फेरि तपाईँको ब्यालेन्स सिटमा जान्थ्यो। अनि अर्को छ रेन्ट, रेट्स एन्ड इन्सुरेन्स, कति छ, 56,000। रेन्ट मात्रै भनेको छ भने यो कहाँ गयो, इन्कम स्टेटमेन्ट। तर प्रिपेड रेन्ट भन्छ भने फेरि तपाईँको कहाँ जान्छ, ब्यालेन्स सिटमा आन्छ। इन्ट्रेस्ट अन डिभेन्चर कति छ, 20,000, यो तपाईँको इन्कम स्टेटमेन्टमा गयो। डिस्काउन्ट, डिस्काउन्ट पनि तपाईँको न एसेट छ न लाइबिलिटिज हो, यो तपाईँको कहाँ जान्छ, इन्कम स्टेटमेन्ट। 8,000 डेटमा छ, यसलाई भाग लगाउँ। 5,000 तपाईँको कहाँ छ, क्रेडिटमा छ, यसलाई पनि भाग लगाउँ। अब सेयर क्यापिटल, सेयर क्यापिटल कहाँ हुन्छ, equity share capital. Share capital भनेको त लाइबिलिटिजमा हुन्छ, ब्यालेन्स सिटमा हुन्छ, यानि कि कति छ, 10 लाख, 10 लाख भनेको क्रेडिटमा छ, क्रेडिटमै चढाउनुहोस्। अनि एकाउन्ट पेबल तिर्न बाँकी, तिर्न बाँकी 75,000, तिर्न बाँकी भनेपछि यो तपाईँको दायित्व भयो, लाइबिलिटिजमा जान्छ। लिन बाँकी एसेट्स हो, तिर्न बाँकी लाइबिलिटिज हो। अनि अर्को डिभिडेन्ड रिसिप्ट, आम्दानी भयो नि, डिभिडेन्ड प्राप्त भयो भनेपछि यो त तपाईँको इन्कम स्टेटमा गयो, 20,000 कहाँ छ, क्रेडिटमा छ। अनि अर्को छ सेल्स रेभेन्यू, सेल्स पनि तपाईँको इन्कम स्टेटमा जाने कुरा हो, न ब्यालेन्स सिटमा जाँदैन यो, भनेपछि 8 लाख। अर्को तपाईँको 10% डिभेन्चर, डिभेन्चर भनेको लोन जस्तो हो क्या, ऋण पत्र हो, पब्लिकसँग लिएको लोन जस्तो हो, भनेपछि यो तपाईँको दायित्व लाइबिलिटिजमा जान्छ। कति छ हेर्नुहोस्, 2 लाख छ, क्रेडिटमा छ, क्रेडिटमै चढाउनुहोस्, लाइबिलिटिज हो यो भयो। ल यति काम त गर्नुभयो तपाईँले, यहाँसम्म सबै भाग लाउनु भयो। अब तलपट्टिको जुन यो पार्ट छैन यसलाई पनि भाग लाउनुपर्छ कि, यसलाई चाहिँ कसरी भाग लाउनुहोस् भने नि, अब यहाँ हेर्नुहोस् क्लोजिङ स्टक त हामीले के गरेका थियौँ, डेटा पनि राखेको छौँ, क्रेडिटमा पनि राखेको छौँ, अनि यो कपी पेस्ट गर्दा डेटामा पनि छ क्रेडिटमा पनि छ। कसरी भाग लाउने भन्दा नि यो डेबिटमा भएको चाहिँ ब्यालेन्स सिटमा भाग लाउनुहोस्। क्लोजिङ स्टक त दुईवटा छ एमाउन्ट हेर्नुहोस्, क्लोजिङ स्टक डेटमा पनि छ क्रेडिटमा पनि छ, भाग लाउँदाखेरि एउटा मात्रै भाग लाउने होइन कि दुइटै भाग लाउनु पर्यो।
यो भाग एलोकेट गर्दाखेरि के गर्नुहोस् भने नि डेबिटको चाहिँ ब्यालेन्स सिटमा राख्नुहोस्, क्रेडिटको चाहिँ कहाँ राख्नुहोस्? Income statement. दुईटा क्लोजिङ स्टक हामीले एक एक लाख भनेर डेटमा पनि राखेको छौँ, क्रेडिटमा पनि राखेको छौँ। यसलाई भाग लाउँदाखेरि यहाँसम्म त भाग लाउन सजिलो भयो। यसलाई भाग लाउँदाखेरि चाहिँ के बुझ्नुहोस् भने नि डेबिटको चाहिँ ब्यालेन्स सिटमा राख्नु, क्रेडिटको चाहिँ कहाँ राख्नुहोस्? Income statement. भनेको क्रेडिटको 1 लाख चाहिँ इन्कम स्टेटमेन्टमा गयो अनि डेबिटको 1 लाख चाहिँ कहाँ गयो? ब्यालेन्स सिटमा गयो, यानि कि डेबिट एसेट्समा गयो। अनि त्यसै गरी अब अर्को हेर्नुहोस् प्रिपेड रेन्ट। प्रिपेड रेन्ट मात्रै भने अब इन्कम स्टेटमेन्ट हुन्थ्यो, प्रिपेड भन्दा साथ तपाईँको कहाँ हुन्छ? Balance sheet. कहाँ छ हेर्नुहोस्, डेबिटमा छ 4000, यानि कि ब्यालेन्स सिटको डेबिटमा, यानि कि त्यो भनेको एसेट्स हो, 4000 चढाउनुहोस्। Outstanding interest on debenture, outstanding भन्दा साथ तपाईँको कहाँ हुन्छ? ब्यालेन्स सिटमा आउँछ। यहाँ हेर्नुहोस् कहाँ छ? क्रेडिटमा छ, भने चाहिँ क्रेडिटमा चढाउनुहोस् कति? 8000। अनि depreciation on furniture, depreciation भनेको त खर्च हो नि, त्यो भएर कहाँ आउँछ? इन्कम स्टेटमेन्ट, कति? 20,000 डेबिटमा छ। अनि एप्रिसिएसन छ, appreciation on land and building कति? 21,000। एप्रिसिएसन भनेको चाहिँ आम्दानी हो, क्रेडिटमा छ, त्यही भएर इन्कम स्टेटमेन्टको क्रेडिटमा। ल, यसरी तपाईँले के गर्नुपर्छ? भाग लाउनुपर्छ। अब यस पछाडिको काम भनेको चाहिँ इन्कम स्टेटमेन्टलाई पनि बराबर बनाउनु हो, डेबिट र क्रेडिटलाई के गर्नु हो? बराबर बनाउनु है। ल, अब हिसाब गरौँ। पहिला सुरु हाम्रो क्रेडिटमा कति छ त्यसलाई हिसाब गरौँ। 8,05,000, 8,25,000, 9,25,000, 9,25,000मा 21,000 भनेको 9, 25, 35, 45, 46, 9,46,000। 8 लाख, 9 लाख, 9,20,000, 9,20,000मा 9,25,000, 9,25,000मा 21, 25, 35, 45, 46, 9,46,000 हाम्रो क्रेडिटमा भयो। अब डेबिटमा कति छ भन्दा हाम्रो 4 लाख, 5 लाख, यसलाई त क्यालकुलेटै गर्नुपर्ने देखियो। यहाँ हामीले हिसाब गर्दाखेरि डेबिटमा चाहिँ टोटल आयो कति? 6,04,000। अब क्रेडिटमा छ कति? 9,46,000। भनेको डेबिट र क्रेडिटलाई बराबर बनाउनु पर्यो। त्यसको लागि डेबिटमा हामीले केही थप्नुपर्ने भयो क्या, डेबिट साइडमा केही थप्नुपर्ने भयो। कति थप्नुपर्ने भयो भन्दा 6,04,000 टोटल आयो माइनस 9,46,000 भनेको हामीले 3,42,000 रुपियाँ चाहिँ थप्नुपर्ने देखियो। 3,42,000 डेबिटमा थप्यौँ भने नि यो के हुन्छ? बराबर हुन्छ। अब यदि यो इन्कम स्टेटमेन्ट हामीले डेबिटमा थप्यो भने यो हाम्रो लागि के हुन्छ? नेट प्रोफिट भनेर राख्नुपर्छ। ल, डेबिटमा थप्नु पऱ्यो भने नेट प्रोफिट हो, क्रेडिटमा थप्नु पऱ्यो भने नेट लस हो। बुझ्नुहोस् है, डेबिटमा थप्नु पऱ्यो भने नेट प्रोफिट हो, क्रेडिटमा थप्नु पर्ने भयो भने यो के हो? Net loss. अहिले हामीले डेबिटमा थप्नु पर्ने भयो कति? 3,42,000। डेबिटमा थप्यौँ अनि डेबिट र क्रेडिट के भयो? बराबर भयो नि। अनि यो इन्कम स्टेटमेन्ट त बराबर भयो। अब हामीले केलाई पनि बराबर बनाउनुपर्छ? Balance sheet. अब ब्यालेन्स सिटलाई बराबर बनाउनको लागि हामीले पहिलो काम के गर्नुपर्छ भने नि यो 3,42,000 डेबिटमा थप्या हो नि, यो त त्यस्तै फोकटमा थप्या हो। डेबिटमा थप्नु भएको छ भने अब ब्यालेन्स सिटको चाहिँ क्रेडिटमा पनि त्यही एमाउन्ट राखिदिनुहोस्, यानि कि कति राख्नुहोस्? 3,42,000। यहाँ डेबिटमा थप्नुभयो, थपेपछि बराबर बनाउनु भयो, डेबिटमा थपिदिनु भयो भने ब्यालेन्स सिटको चाहिँ क्रेडिट यानि कि लाइबिलिटी साइडमा थपिदिनुहोस् कति? 3,42,000। यहाँ जति राख्नुहुन्छ त्यति। सपोज क्रेडिट साइडमा नपुग्या भए क्रेडिटमा राखिदिनुहुन्थ्यो, अनि ब्यालेन्स सिटको कहाँ राख्नुपर्छ? त्यो अवस्थामा डेबिटमा राख्नुपर्छ है। डेबिटमा पुगेन भने डेबिटमा राख्नुहोस्, यतापट्टि चाहिँ क्रेडिटमा राख्नुहोस्। यहाँ क्रेडिटमा पुगेन भने चाहिँ यतापट्टि कहाँ राख्नुहोस्? डेबिटमा राख्नुहोस्। अब यो गर्दाखेरि तपाईँको ब्यालेन्स सिट चाहिँ इक्वल आउनै गर्छ। ब्यालेन्स सिटमा चाहिँ तपाईँले आफैले थप्ने घटाउने त्यो गर्न पाउनुहुन्न, यहाँ चाहिँ के हुनुपर्छ? इक्वल आउनै पर्छ है। गरौँ त, 10 लाख, 10,75,000 प्लस 2,08,000, 2,08,000 प्लस 3,42,000 भनेको तपाईँको आयो 16,25,000। अब यतापट्टि पनि कति आउनुपर्छ तपाईँको? 16,25,000 आउनुपर्छ। 1 लाख र 1,80,000 भनेको 2,80,000 भयो, प्लस 4,41,000 प्लस 6 लाख र 2 लाख भनेको तपाईँको 8 लाख भयो, प्लस 1 लाख र 4,000 भनेको 1,04,000, यानि कि यो पनि तपाईँको कति आयो? 16,25,000। ठिक छ। ल, अब यहाँसम्म आइपुग्दा हामीले के के काम गऱ्यौँ है? अघि त यो हामीले कपी पेस्ट गरेसम्म कुरा गरेका थियौँ। त्यस पछाडि हामीले के गर्यौँ? यो एडजस्टेड ट्रायल ब्यालेन्सलाई इन्कम स्टेटमेन्ट कि त ब्यालेन्स सिट कहाँ जान्छ? भाग लगायौँ है। इन्कममा जान्छ कि ब्यालेन्स सिटमा जान्छ? यो एडजस्टेड ट्रायल ब्यालेन्सलाई भाग लाउने अनि भाग लगाइसके पछाडि इन्कम स्टेटमेन्टमा चाहिँ हामीले बराबर बनाउनु पर्छ कि बराबर त हुँदैन।
क्रेडिटर डेबिट बराबर बनाउनको लागि डेबिटमा कम भएछ, डेबिटमा कति थप्नु पर्यो? 3,42,000 थप्नु पर्यो। अनि यो इन्कम स्टेटमेन्ट के भयो? इक्वल भयो। अब यहाँ डेबिटमा थप्नु भयो भने ब्यालेन्स सिटको कहाँ राखिदिनुहोस्? क्रेडिटमा त्यही एमाउन्ट राखिदिनुहोस्। अब त्यो गर्दाखेरि चाहिँ ब्यालेन्स सिट पनि के आउँछ? बराबर आउँछ। यसो गर्दाखेरि चाहिँ हाम्रो के कम्प्लिट भयो? वर्कसिट कम्प्लिट भयो। अब हामी के गर्छौँ? यही वर्कसिटलाई हेरेर क्यास फ्लो गर्छौँ है त। यही क्वेसनमा तपाईँलाई क्यास फ्लो पनि सोधेको छ युजिङ अथवा अन्डर डाइरेक्ट मेथड। अब क्यास फ्लो गर्दाखेरि चाहिँ हामीले केही कुरा तपाईँले फर्मेट जान्नुपर्छ हैन, अनि के कुरा बुझ्नुपर्छ। जस्तो हाम्रो यहाँ तपाईँको 2 वर्षको इन्फर्मेसन दिएको छैन, यहाँ सिङ्गल इयरको इन्फर्मेसन दिएको छ, यानि कि हाम्रो लागि सबै के हुन्छ? इन्क्रिज हुन्छ कि। तपाईँको ब्यालेन्स सिटमा 2 वर्षको दिएको भए चाहिँ तपाईँ कम्पेयर गरेर बढाएको छ कि घटाएको छ निकाल्नुहुन्थ्यो। यहाँ 1 वर्षको मात्रै इन्फर्मेसन हुन्छ। जस्तो फर्निचर छ भने एउटा मात्रै एमाउन्ट हुन्छ कि, 1 वर्षको मात्रै एमाउन्ट हुन्छ, यानि कि त्यो भनेको इन्क्रिज हो अथवा पर्चेज हो भनेर बुझ्नुपर्छ कि है। अनि अर्को कुरा एसेट्ससँग उल्टो रिलेसन हुन्छ, लाइबिलिटीसँग सुल्टो हुन्छ। जस्तो एसेट्स बढ्यो भने माइनस, लाइबिलिटिज बढ्यो भने प्लस। त्यही भएर तपाईँले एसेट्स हो कि लाइबिलिटिज त्यो पनि छुट्याउन जान्नुपर्छ है। अनि अर्को कुरा तपाईँले फर्मेट पनि जानु पर्यो। फर्मेटमा हाम्रो के के हुन्छ भने क्यास फ्लो गर्दा तिनवटा एक्टिभिटिज हुन्छ, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। अपरेटिङभित्र पनि हाम्रो सब हेडिङहरू हुन्छ है। अनि एउटा के बुझ्नुहोस् भने नि अपरेटिङ एक्टिभिटिज गर्दाखेरि तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्स हेर्नुपर्छ है। अपरेटिङ गर्दाखेरि के हेर्नुपर्छ? एडजस्टेड ट्रायल ब्यालेन्स हेर्नुपर्छ। इन्भेस्टिङ गर्दाखेरि चाहिँ तपाईँले के हेर्नुपर्छ? अनएडजस्टेड ट्रायल ब्यालेन्स हेर्नुपर्छ है। अपरेटिङ एक्टिभिटिज गर्दा एडजस्टेड ट्रायल ब्यालेन्स हेर्नुहोस्। त्यसै गरी तपाईँले अर्को इन्भेस्टिङ एक्टिभिटिज गर्दा चाहिँ के हेर्नुहोस्? अनएडजस्टेड ट्रायल ब्यालेन्स हेर्नुहोस् है। ल अब सोलुसन गरौँ। पार्टिकुलर्स हेडिङ लेख्नु होला क्यास फ्लो स्टेटमेन्ट भनेर पनि, under direct method, amount amount. हाम्रो यहाँ मैले एकदम यो रफमा गरिरहेको छु, cash flow from operating activities, full फर्ममै लेख्नुपर्छ है तपाईँले। Cash flow from operating activities. Operating एक्टिभिटिजलाई म एले डिनोट गर्छु। अहिले म इन्भेस्टिङ गर्दाखेरि त्यसलाई म बीले डिनोट गर्छु। त्यस पछाडि फाइनेन्सिङ गर्दा म केले डिनोट गर्छु? सीले गर्छु है। अहिले म कहाँ छु? अपरेटिङ एक्टिभिटिजमा छु। तपाईँले फुल फर्ममै लेख्नुपर्छ cash flow from operating activities. अब यसमा यो भित्र पनि हाम्रो सब हेडिङ हुन्छ। यो हाम्रो मेन हेडिङ हो भने अपरेटिङ एक्टिभिटिज मेन हेडिङ हो भने यो भित्र हाम्रो सब हेडिङ हुन्छ। पहिलो हेडिङ भनेको cash sales and collection from customer, from customer. यो हेडिङमा हाम्रो के के जान्छ? Cash sales and collection from कस्टमरमा हाम्रो के के जान्छ भने एउटा सेल्स जान्छ। त्यसै गरी हामीले उधारमा बेचेको छ भने डेप्टर अथवा एकाउन्ट रिसिभल लिन बाँकी पैसा हुन्छ। अनि अर्को के जान्छ भने हामीले डिस्काउन्ट दिएको छ भने डिस्काउन्ट एलाउड हुन्छ। अनि त्यसै गरी ब्याड डेप्टको कुरा, ब्याड डेप्ट रिकभर्डको कुरा छ भने त्यो पनि यहाँ चढाउनुपर्छ। त्यो मध्ये के के छ? पहिला सुरु हेर्नु सेल्स। सेल्स कम्पलसरी दिएकै हुन्छ क्वेसनले। सेल्स छ हाम्रो कति? 8 लाख। सेल्स छ कति? 8 लाख। सेल्स गर्दाखेरि पैसा आउँछ, त्यही भएर यसलाई के राख्नुहोस्? प्लसमा राख्नुहोस् 8 लाख। अर्को हाम्रो यहाँ के जान्छ भने नि हामीले उधारमा बेचेको छ होला, लिन बाँकी छ होला, यानि कि डेप्टर अथवा एकाउन्ट रिसिभल के छ? एकाउन्ट रिसिभल छ। एकाउन्ट रिसिभल कति छ? 2 लाख। यो ब्यालेन्स सिटमा जाने आइटम हो, त्यही भएर ब्यालेन्स सिटमा जाने आइटमलाई चाहिँ बढेको मान्नुपर्छ, इन्क्रिज इन एकाउन्ट रिसिभल। 2 वर्षको इन्फर्मेसन भएको भए चाहिँ घटेछ कि बढेछ निकाल्नु पर्थ्यो। 1 वर्षको छ भने चाहिँ आफैले के गर्नुपर्छ? इन्क्रिज हो, सिधै बढेको है। एकाउन्ट रिसिभल कतिले बढेछ? 2 लाख। अब यो एसेट्स हो, एसेट्स बढ्यो भने के हुन्छ? माइनस। एकाउन्ट पेबल भइरहेको चाहिँ प्लसै हुन्थ्यो, एकाउन्ट रिसिभल चाहिँ के हुन्छ? माइनस। एकाउन्ट पेबल लाइबिलिटिज हो, एकाउन्ट रिसिभल के हो? एसेट्स हो। एसेट्ससँग उल्टो, लाइबिलिटीसँग सुल्टो है। अब अर्को हामीले डिस्काउन्ट एलाउड जान्छ, डिस्काउन्ट दिएको है, कस्टमरलाई हामीले डिस्काउन्ट दिने हो, यो कस्टमर भन्ने हेडिङ हो। डिस्काउन्ट एलाउड कति छ भने नि हाम्रो डिस्काउन्ट दुईवटा छ हेर्नुहोस्, डेबिटमा 8,000, क्रेडिटमा 5,000। डेबिट भनेको खर्च हो, दिएको डिस्काउन्ट दिएको हो, क्रेडिटमा भनेको डिस्काउन्ट भनेको लिएको हो, भनेको हामीले डिस्काउन्ट दिएको कति रहेछ? 8,000। डिस्काउन्ट दियो भने माइनस गर्नुहोस् है। ल अहिले यति हो, 8 लाखमा 2 लाख 6 लाख, 6 लाखमा 8,000 घट्यो भने चाहिँ 5,92,000। अब अर्को हेडिङ हामी जाउँ आइआई नम्बरमा, cash paid to supplier. Cash paid to supplier. Cash paid to सप्लायरमा पहिला सर तपाईँ कस्ट अफ गुड्स सोल्ड निकाल्नुहोस्। Cost of goods sold, cost of goods sold कसरी निकाल्ने भने नि ओपनिङ स्टक छ भने ओपनिङ स्टक राख्नुहोस्, पर्चेस छ भने पर्चेस पनि राख्नुहोस्, अनि अर्को के गर्नुहोस्? क्लोजिङ स्टकलाई घटाउनुहोस् है। त्यो चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्डको फर्मुला हो है, जुन हामीले रेसियो एनालाइसिसमा पनि पढेका छौँ, अरू च्याप्टरमा पनि पढेको छौँ है। कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने? ओपनिङ स्टक जोड्नुहोस्, ओपनिङ स्टक यहाँ छैन, त्यसै गरी अर्को पर्चेसलाई जोड्नुहोस्, अनि लेस के गर्नुहोस्? Closing stock.
यो गरेपछि तपाईँको के आउँछ? कस्ट अफ गुड्स सोल्ड, र कस्ट अफ गुड्स सोल्ड चाहिँ माइनसमा राख्नुपर्छ। तपाईँको पर्चेज भनेर कति दिएको छ क्वेसनले? 4 लाख। अनि क्लोजिङ स्टक भनेर कति दिएको छ? 1 लाख। भनेको 4मा 1 घटाउनुहोस्, कति भयो? 3 लाख भयो। ल, यो 3 लाख के भयो? माइनस भयो, ठिक छ। अनि त्यसै गरी अब यो क्यास पेड टु सप्लायरमा के के जान्छ भने जस्तो यहाँ एकाउन्ट रिसिभेबल गयो भने यहाँ के आउँछ? Account payable. यहाँ डेप्टर जान्छ भने यहाँ क्रेडिटर्स आउँछ, यहाँ डिस्काउन्ट एलर्ट डिस्काउन्ट दिएको आउँछ भने यहाँ डिस्काउन्ट रिसिप्ट जान्छ। अनि फाइनली एउटा closing stock, increase in closing stock भनेर तपाईँले छुट्टै राख्नुपर्छ है, यो कहाँ? सप्लायरमा। अब यहाँ अब जस्तो इन्क्रिज इन एकाउन्ट पेबल जान्छ है। एकाउन्ट पेबल कति दिएको छ हामीलाई क्वेसनले हेर्नुहोस्, एकाउन्ट पेबल 75,000 दिएको छ। यो चाहिँ प्लस हुन्छ, यो लाइबिलिटिज हो प्लस। जस्तो एकाउन्ट रिसिभेबल इन्क्रिज हुँदा माइनस भयो, यो चाहिँ के भयो भने हामीले प्लस राख्यौँ, किनभने यो एसेट्स हो, यो के हो? लाइबिलिटिज हो है। अब अर्को एउटा फाइनली के आउँछ भने क्लोजिङ स्टक जान्छ। क्लोजिङ स्टक दुईवटा जान्छ है, किन गइरहेछ भने यहाँ दुईवटा क्लोजिङ स्टक छ क्या, एउटा सिओजिएस निकाल्दाखेरि लेस गर्नुहोस् अनि अर्को चाहिँ क्लोजिङ स्टक छुट्टै राख्नुहोस्, त्यसलाई चाहिँ ब्यालेन्स सिटमा चढाएको जस्तो राख्नुहोस्, increase in closing stock balance सिटमा भएको जस्तो है। ब्यालेन्स सिटमा भएको आइटम चाहिँ हाम्रो इन्क्रिज हो कि डिक्रिज त्यसरी राख्छौँ। क्लोजिङ स्टक अब एक वर्षको इन्फर्मेसन हो भने बढेको कति छ? 1 लाख। 1 लाखलाई के गर्नुहोस्? माइनस गर्नुहोस्। अब यो भयो। अनि अर्को कुरा यसमा हाम्रो के पनि छ भने एउटा कुरा मैले छुट्याएको छु, discount allowed, sorry discount receipt, discount प्राप्त भएको, डिस्काउन्ट रिसिप्ट, डिस्काउन्ट दिएको चाहिँ कस्टमरमा हुने, डिस्काउन्ट लिएको चाहिँ कहाँ हो? सप्लायर हेडिङमा हो कि। डिस्काउन्ट लिएको कति हो? क्रेडिटमा भएको डिस्काउन्ट भनेको लिएको 5,000, यो चाहिँ हामीलाई के हुन्छ? प्लस हुन्छ है। ल यतिलाई यति हाम्रो हिसाब गर्दाखेरि हाम्रो हुन्छ 3 लाख, 4 लाख, 4 लाखमा 80,000 भनेको 3,20,000 हुन्छ। ल ठिक छ। अब अर्को हाम्रो हेडिङ छ cash paid to employee and others, cash paid to employee and others. यसमा चाहिँ के के जान्छ भने नि हाम्रो जुन खर्चहरू हुन्छ नि हामीले इम्प्लोइलाई तिरेको वेजेसहरू, स्यालेरिजहरू, अनि त्यसै गरी तपाईँको वेजेस चाहिँ कसैले कस्ट अफ गुड्स सोल्डमा पनि चढाएको हुन्छ, यहाँ चढायो भने तल नचढाउनु होला होइन। यहाँ तपाईँको जाने भनेको इम्प्लोइलाई तिरेको खर्चहरू एन्ड अदर भनेको अरू खर्चहरू, अरू खर्च भनेको रेन्ट होइन, इन्सुरेन्सको खर्चहरू, त्यसै गरी तपाईँको बत्तीको बिल तिर्नु भएको छ होला, जेनरल एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस, बाँकी खर्च के के छ सबै खर्च यहाँ चढाउनुहोस्। त्यसै गरी प्रिपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, त्यो कुराहरू पनि तपाईँले यहीँ एडजस्ट गर्नुपर्छ है। ल अब यसमा जाने आइटम मध्ये के के छ भने क्वेसनले दिएको मध्ये हाम्रो खर्चहरू हेर्नुहोस् त, रेन्ट रेट्स एन्ड इन्सुरेन्स कति छ? 56,000। Rent rates and insurance कति छ? 56,000। यो खर्च हो, त्यही भएर के भयो? माइनस। अनि फेरि यो रेन्टकै बारेमा के पनि भनेको छ, प्रिपेड रेन्ट पनि छ नि, कति छ? 4,000 छ नि, हो त्यसलाई पनि एडजस्ट गर्नुहोस्। प्रिपेड रेन्ट भनेको ब्यालेन्स सिटमा जाने कुरा हो, त्यसलाई हामीले के मान्नुपर्छ? त्यसलाई increase, increase in prepaid rent कति छ? 4,000। अब एसेट्स हो, एसेट्स बढ्दाखेरि के हुन्छ? माइनस हुन्छ है। एउटा रेन्ट गयो। अब यसमा जाने अर्को आइटम भनेको हाम्रो के छ भने रेन्ट भयो, अर्को हाम्रो यहाँ केही पनि छैन है, अरू खर्च केही पनि छैन। ल अब यसलाई हिसाब गर्नुहोस्, यो गर्दा कति भयो? 60,000 माइनसमा। ल ए सरी, यहाँ एउटा स्यालेरिज पनि छ है, हाम्रो स्यालेरिज 1 लाख पनि छ, यो 1 लाखलाई पनि तपाईँले यहाँ राख्नुपर्छ किनभने इम्प्लोइ एन्ड अदर्स चाहिँ जान्छ है। ल स्यालेरी एउटा छुटेछ, स्यालेरिजलाई पनि राखिदिनुहोस् 1 लाख। स्यालेरिज तिरेको हो, त्यो के हुन्छ हाम्रो खर्च हुन्छ 1 लाख हुन्छ र हाम्रो टोटल चाहिँ कति हुन्छ? 1,60,000। अब जाउँ आइभी नम्बरमा, यहाँ हाम्रो हुन्छ इन्ट्रेस्ट पेड, इन्ट्रेस्टको खर्च है, इन्ट्रेस्ट पेड। इन्ट्रेस्टको कुरा हेर्नुहोस् है के छ, इन्ट्रेस्ट अन डिभेन्चर भनेर कति छ? 20,000 छ, त्यसलाई राख्नुहोस्। इन्ट्रेस्ट अन डिभेन्चर कति छ? 20,000 छ, यो खर्च हो माइनस। त्यसै गरी यही इन्ट्रेस्टकै कुरामा हाम्रो के छ? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि छ नि, हो त्यो कुरा हेर्नुहोस् त्यहाँ कति छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर कति छ? 8,000 छ, त्यसलाई पनि राख्नुहोस्। अब यो इन्क्रिज मान्नुहोस्, इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट किनभने ब्यालेन्स सिटमा जाने आइटम हो, ब्यालेन्स सिटमा जाने आइटम चाहिँ इन्क्रिज डिक्रिज लेख्नुपर्छ है। यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, आउटस्ट्यान्डिङ भन्दा साथ ब्यालेन्स सिटमा जान्छ। अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको ब्याज तिर्न बाँकी छ, यो हाम्रो एसेट्स होइन कि लाइबिलिटिज हो, लाइबिलिटीसँग सुल्टो बढ्दाखेरि के हुन्छ प्लस 8,000 के हुन्छ तपाईँको प्लस, भनेको यो हिसाब गर्दा तपाईँको आयो कति 12,000 माइनसमा। यति त भयो। अब एउटा फाइनली एउटा के छ भने हाम्रो आइबी पछाडि भिनहरूमा ट्याक्स पेड हुन्छ, ट्याक्सको कुरा छैन। त्यस पछाडि हाम्रो अरू एक्स्ट्राअर्डिनरी आइटमबाट केही आम्दानी भएको छ भने त्यसलाई हामी जोड्छौँ। जस्तै हेर्नुहोस् त डिभिडेन्ड रिसिप्ट कति छ, 20,000 छ नि, हो यसलाई पनि जोड्नुपर्छ है। आम्दानीहरू के के छ, rent receipt, dividend receipt, royalty receipt के के छ, अरू अन्य आम्दानीहरू छ भने त्यसलाई के गर्नुपर्छ, जोड्नुपर्छ है। ल मैले कन्टिन्यू गरेँ यताको मेटेर। अब भिनहरूमा लेख्नुहोस्, ल डाइरेक्टली लेख्ने मैले चाहिँ हाम्रो के छ डिभिडेन्ड रिसिप्ट कति छ हाम्रो डिभिडेन्ड रिसिप्ट 20,000। ल अब यो सबै जोड्नुहोस्, टोटल गर्नुहोस्। यो टोटल गर्दा हाम्रो अपरेटिङ एक्टिभिटिजको कति आयो भन्दा 5,92,000, यो हाम्रो माइनस 3,20,000 हो क्यास पे टु सप्लायरमा माइनस 3,20,000, त्यसै गरी माइनस 16,000, अनि त्यस पछाडि माइनस 12,000 अनि प्लस 20,000, 2,64,000। यो जोड्दाखेरि मिस्टेक भएर रहेछ, त्यसलाई फेरि काटेर है। ल अब हामीले यो सबैलाई जोड्दाखेरि हिसाब गर्दाखेरि हाम्रो आयो कति 1,20,000। यहाँ चाहिँ यो 1,20,000 कसरी आयो भने 5,92,000लाई जोड्यौँ, त्यसपछि 3,20,000लाई माइनस गऱ्यौँ, 1,60,000लाई माइनस गऱ्यौँ, त्यसै गरी 12,000लाई माइनस गऱ्यौँ र यो 20,000लाई के गर्यौँ प्लस गऱ्यौँ। यति गर्दा हाम्रो अपरेटिङ एक्टिभिटिज टोटलमा कति आयो 1,20,000। अब जाउँ अर्को एक्टिभिटी, हाम्रो यसलाई बी भन्छौँ। एमा अपरेटिङ गरेको थियौँ, बीमा हामी के गर्छौँ इन्भेस्टिङ गर्छौँ। मैले सर्टकटमै लेखेँ cash flow from investing activities, full फर्ममा लेख्नु होला तपाईँले चाहिँ। यहाँ हाम्रो के के जान्छ भने नि फिक्स एसेट्सहरू चाहिँ किनबेच भएको छ कि त्यो राख्ने हो क्या। तपाईँको एक वर्षको दिइरहेको छ भने यो जहिले पनि पर्चेजै हुन्छ, त्यही भएर यहाँ के के जान्छ पर्चेज अफ के के छ फिक्स एसेट्सहरू के के छ पर्चेज अफ, एउटा हेर्नुहोस् फर्निचर छ, अर्को राख्नुहोस् purchase of land and building छ, अनि अर्को हाम्रो यहाँ सम्पत्तिमा के छ इन्भेस्टमेन्ट पनि छ। ल पर्चेज अफ इन्भेस्टमेन्ट हो, यो कुराहरू राख्नुहोस्। र यो इन्भेस्टिङ एक्टिभिटिज गर्दा, इन्भेस्टिङ गर्दाखेरि चाहिँ तपाईँले एडजस्टेड हेर्ने होइन कि तपाईँले के हेर्नुपर्छ अनएडजस्टेड हेर्नुपर्छ। अनएडजस्टेडमा जति एमाउन्ट छ त्यो राख्नु सक्यो है। जस्तो अनएडजस्टेड भनेको क्वेसनले दिएको डिप्रिसिएसन 2 लाख छ, ल्यान्ड एन्ड बिल्डिङ 4,20,000 छ, इन्भेस्टमेन्ट तपाईँको कति छ 6 लाख छ। भनेको फर्निचर तपाईँको हो 2 लाख, अनि तपाईँको ल्यान्ड एन्ड बिल्डिङ छ 4,20,000, इन्भेस्टमेन्ट तपाईँको छ कति 6 लाख। यो सबै के हुन्छ माइनस हुन्छ है, किन पर्चेस गर्दा पैसा जान्छ नि। हामीले के बुझ्नुपर्छ एक वर्षको हो भने सबै पर्चेस हो। ल अब यसलाई टोटल गर्नुहोस्, 6 10 11 12, 12,20,000, 12,20,000 भयो। अब फाइनली हामी सीमा जाउँ, cash flow from financing activities, यो पनि फुल फर्ममै लेख्नु होला। यसमा के के जान्छ भने नि क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ तपाईँको सेयरको कुरा जान्छ, डिभेन्चरको कुरा जान्छ, त्यसै गरी तपाईँको लोनको कुरा जान्छ, डिभिडेन्ड पेडको कुरा जान्छ, हो त्यो कुराहरू जान्छ है। ल अब त्यो मध्ये के के छ हेर्नुहोस्। पहिला सुरु इक्विटी सेयर क्यापिटल छ। यो इक्विटी सेयर क्यापिटल एक वर्षको हो भने चाहिँ त्यो बढेको, त्यही भएर हामी के लेख्छौँ issue of equity share capital लेख्छौँ है। यो कति छ 10 लाख, 1 10 100 1000 10 लाख 10 लाख। यसलाई के गर्नुहोस् प्लसमा राख्नुहोस्। Issue of share capital, share capital बढेछ भनेको लाइबिलिटिज बढ्यो प्लस भयो है। एक वर्षको इन्फर्मेसनमा हामी जहिले पनि इन्क्रिज बुझ्छौँ। अनि अर्को हाम्रो यहाँ के छ भने डिभेन्चर छ, 10% डिभेन्चर छ, यसलाई पनि के बुझ्नुहोस् इस्यु अफ 10% डिभेन्चर। यो हाम्रो छ कति 10% डिभेन्चर भनेर हामीलाई दिएको छ कति 2 लाख। यो पनि के हो बढेको प्लसमै राख्नुहोस्। अब यस पछाडि अर्को हाम्रो यसमा जाने कुरा अरू अन्य कुराहरू चाहिँ केही पनि छैन। ल भनेपछि यसलाई टोटल गर्नुहोस् कति भयो, 10 लाख र 2 लाख भनेको 12 लाख, 100,000, 10,000 लाख, 10 लाख। ल यति गर्दा हाम्रो फाइनेन्सिङ एक्टिभिटिजको टोटल कति आयो, 12 लाख आयो। अब फाइनल्ली लास्टमा हामी के गर्छौँ भने net change in cash, A plus B plus C, A plus B plus C गर्छौँ। ए भनेको अपरेटिङ एक्टिभिटिजको एन्सर, बी भनेको इन्भेस्टिङ एक्टिभिटिजको यो एन्सर हो र सी भनेको के हो हाम्रो फाइनेन्सिङ एक्टिभिटिजको टोटल एन्सर अथवा टोटल गरेको एमाउन्ट हो है। अब यसलाई हिसाब गरौँ कति आयो। यो भनेको कति आएको छ, 1,20,000 आएको छ, प्लस इन्भेस्टिङमा हाम्रो माइनस छ, माइनस 12,20,000, अनि त्यसै गरी यो कति आएको छ, प्लस एक लाख, सरी 12 लाख, 10 लाख। र यो गर्दा हाम्रो कति आयो, 1 लाख आयो, ठिक छ। र यो 1 लाख भनेको नि, यो 1 लाख भनेको तपाईँको क्वेसनले दिएको क्यास एट ब्याङ्क छैन अथवा क्यासको एमाउन्ट छ नि 1 लाख हो, योसँग ठ्याक्कै मिल्नुपर्छ है। ल यति गर्दा हाम्रो के हुन्छ, यो वर्कसिट र क्यास फ्लो चाहिँ कम्प्लिट हुन्छ।